आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग आज दुर्गा समालजी हुन्छ। उहाँसँग हामी आज चाहिँ रविको विषयमा कुराकानी गर्छौँ। तेस्रो अदालत भनौँ, तेस्रो चाहिँ जिल्ला अदालत रूपन्देहीबाट चाहिँ उहाँलाई चाहिँ 1 करोड धरौटीमा रिहा भएको हुनुहुन्छ, भइसक्नु भएको छ। यिनै विषयमा रहेर आज हामी रविको विषयमा फेरि कुराकानी गर्छौँ। नमस्कार छ, स्वागत।
धन्यवाद, नमस्ते।
के भन्नुहुन्छ तपाईँलाई? अब यता के अरे 60 64 हुँदै अब 1 करोडमा बढ्दैछ, हेर्नुहोस् रविले बुझाउँदैछन् होइन।
हो।
अब चाहिँ रविका कार्यकर्ताले, राष्ट्रसभा प्रेमीहरूले फेरि चाहिँ यो अति महँगो भयो, यत्रो चाहिँ घट्नुपर्ने थियो, झन् 1 करोड बढाइदियो भनेर चाहिँ भनेका छन्।
अब यो कुरालाई बुझ्नको निम्ति हामी अलिकति फ्ल्यासब्याकतिर जानुपर्ने हुन्छ, इतिहासतिर अलिकति।
जाउँ सर, जाउँ।
जो जो चाहिँ तपाईँको सत्तामा जान्छन् उनीहरूको विरुद्धमा फेरि आवाजहरू उठ्छन्, आन्दोलनहरू हुन्छ र उनीहरूलाई फाल्नको निम्ति त्यो नयाँ जुन न्यू कमरहरू भनौँ अथवा नयाँ जेनेरेसनले ठुलै मूल्य चुकाउनु पर्छ।
हजुर।
त्यो उदाहरण भनेको चाहिँ तपाईँको राणालाई फाल्नको निम्ति धेरैले शहीद हुनु परेको थियो। त्यत्तिकै राणा त फालिएन, राणा शासन त फालिएन, 104 वर्षको जाने राणा शासन। र त्यस पछाडि राणा शासनलाई फालिसके पछाडि कुन सत्ता आयो त भन्दाखेरि फेरि पनि चाहिँ तपाईँको राजाहरूको शासन आयो।
यो शासकसँग के सरोकार रविसँग? रवि त नयाँ खेलाडी हुन् राजनीतिमा,
उनी पनि शासकै बन्न खोजिरहेछ। अस्ति भर्खरै गृहमन्त्री उपप्रधान भएनन् र अनि
त्यो बेला शासक गरे उनले, जनताको मुद्दा उठाएनन् उनले।
त्यही त उनी भएर शासक भनेकै ऊ हुन्, सामन्ती भन्न खोजेको होइन, शासक हुन् उनी। त्यस कारण राज्य सत्तामा अथवा सत्तामा पुग्ने भनेकै शासक हो।
हजुर।
भने पछाडि जो जो व्यक्तिहरू शासन सत्तामा पुग्नको निम्ति प्रयास गर्छन्, सङ्घर्ष गर्छन्, उनीहरूले ठुलै मूल्य चुकाउनुपर्छ। जस्तो तपाईँको दक्षिण एसियामा, सरी दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले 27 वर्ष लामो जेल जीवन बिताएका हुन् कि होइनन्?
हो।
त्यस पछाडि मात्रै सत्तामा आए। भनेपछि सत्तामा रहने मान्छेले हेर्नुहोस्, नयाँ आउनेहरूलाई कसरी हुन्छ, उनीहरूको गला निमोट्ने काम, उनीहरूलाई चाहिँ तह लगाउने काम, उनीहरूलाई थिच्ने काम त हुन्छ नै। र अहिले जुन 60 लाख रुपियाँ धरौटी चाहिँ तपाईँको कास्कीबाट, कास्की जिल्ला अदालतबाट, काठमाडौँबाट 65 लाख रुपियाँ धरौटी हो, 5 बढ्यो।
त्यो त पार्टीभित्र पनि हुन्छ सर। काशी 65 लाख, 5 बढ्यो,
अब अहिले रूपन्देहीबाट 1 करोड भनेपछि त हेर्नुहोस्, यो त तपाईँको के भने एक ठाउँ धरौटी राखिसके पछाडि सामान्य तरिकाले छुटिनु पर्ने हो भने यहाँ रविलाई त अन्याय गरिराखेको छ त सत्ताले।
करोड भयो नि त, 40 भन्दा बढी बढ्यो। भनेपछि रविलाई अन्याय भयो होइन? उहाँलाई त फेरि त 64 करोड चाहिँ अपचलन गर्यो भने उहाँलाई आरोप छ फेरि।
म अदालतले जुन फैसला गरेको छ, हामी के अदालतलाई चाहिँ हामीले सम्मान गर्छौँ है।
तर सुरेन्द्र केसी र त यता वरिष्ठ वकिल अस्ति पिटाइ खाने दिनेश त्रिपाठी, उहाँहरूको बहस त चर्को थियो अरे त।
बहस बाहिर चलाउन मिल्छ है, तर चाहिँ तपाईँको अदालतले गरेको निर्णयमा कसैले पनि बोल्न मिल्दैन। यसरी चाहिँ तपाईँको बोल्ने हो भने त समस्या हुन्छ। तर प्रश्न के देखिएको छ त भन्दाखेरि रवि लामिछानेलाई अन्याय भएको कुरा त मैले पटक पटक तपाईँहरूको मिडिया मार्फत भनिसकेको छु। तपाईँको स्वर्णलक्ष्मी सहकारीको मालिकलाई चाहिँ 3 लाख रुपियाँ धरौटीमा छुटाउन मिल्ने, जहाँ कि रवि लामिछानेको कहीँ कतै चाहिँ साँठगाँठ देखिँदैन, उठबस देखिँदैन, त उनलाई चाहिँ तपाईँको 60 लाख 65 लाख रुपियाँ धरौटी तोकिनु पर्ने, त्यही विभेद देखियो, त्यही अन्याय देखिएन त।
देखिँदैन।
भलै म के भन्दैछु भन्दाखेरि म रवि लामिछानेको पुच्छर होइन, रवि लामिछानेलाई सपोर्ट गर्ने व्यक्ति होइन, उनले पनि सत्तामा गएर केही गर्छन् भन्ने मैले आश पनि गरेको छैन। तर अहिले चाहिँ एउटा नागरिक भएको नाताले जुन खालको चाहिँ तपाईँको दबाब र जुन खालको मुद्दा मामिलाहरू चलिरहेको छ, यो केवल चाहिँ तपाईँको मिनिङलेस हो, यसको कुनै तुक छैन, कुनै मिनिङ छैन। होइन भने त तपाईँको त्यत्रा माहिर चाहिँ तपाईँको न्यायाधीशहरूले त्यसको चाहिँ तपाईँको गाँठो किन फुकाउन नसकेको, त्यसको समस्याको जडसम्म किन पुग्न नसकेको है। भनेपछि यहाँ त पुरा सेटिङमा के गरिएको छ भने त्यो जुन रवि लामिछाने केही गर्छु भनेर आएको मान्छेलाई चाहिँ पुरानो राज्य सत्ताले चाहिँ दबाब दिएर चाहिँ उनीहरूलाई न्याक्न खोजेको देखिएको छ। प्रष्ट भन्नुपर्दाखेरि अन्यायपूर्ण ढङ्गले, प्रतिशोधपूर्ण ढङ्गले चाहिँ व्यवहार गरिएको छ। अब यो त तपाईँको पछिल्लो चाहिँ रूपन्देहीको जिल्ला अदालतले गरेको फैसलाबाट पनि स्पष्ट भइसक्यो। खैर अदालतले गरेको निर्णयमा हामीले बोल्न मिल्दैन, त्यसको हामी सम्मान गर्नुपर्छ। तर चाहिँ के हो त भन्दाखेरि यहाँ त फेरि पनि चाहिँ असन्तुष्टिहरू त छन् नि, प्रश्नहरू
होइन, लोकतान्त्रिक देशमा त अन्याय भयो भन्न त पाइयो नि त सर यार, बोल।
त उठ्यो नि त, प्रश्न उठ्यो नि।
अह हो
रवि लामिछानेको इन्भल्भमेन्ट देखिएको सहकारी सङ्गठन के अरे सहकारी ठगीमा अथवा सङ्गठित अपराधमा अथवा सम्पत्ति शुद्धिकरणमा उनको कहीँ कतै कैफियत देखिएको भएदेखि ठिक छ, जेल चलान गरिदियो, तर देखिएन।
अँ अँ अँ
नदेखिएपछि उनले चाहिँ तपाईँको यो युवराज सफलले भने जस्तो कुखुरा चोरेर ल्याए, बसेर खाँदाखेरि चाहिँ सबैजना मिलेर खाएका मात्रै हुन् भन्ने तरिकाले चाहिँ तपाईँको मुद्दा मामिला चलाउने हो भने त यहाँ जसलाई जे गरे पनि हुन्छ नि त।
अँ अँ अँ
अहिले तपाईँलाई पनि मुद्दा लाग्छ, तपाईँ घर जाँदा जाँदै पनि मुद्दा लाग्छ भनेपछि त यो त के भने किचकिच गरिने कुरा मात्रै होइन, प्रष्ट हुनु पर्यो नि।
लगाइसक्यो सर मलाई त।
त्यस कारणले अहिले अदालतलाई अथवा कानुनलाई हामीले प्रतिशोध साध्ने एउटा चाहिँ तपाईँको अस्त्र बनाउनु हुन्न, टुल बनाउनु हुन्न। यसलाई चाहिँ फरक ढङ्गले चाहिँ तपाईँको व्यवहार गरिनुपर्छ। संविधान र कानुनलाई चाहिँ तपाईँको हामीले नै त्यसलाई रक्षा गर्ने हो, जबकि त्यसलाई चाहिँ घिजोल्ने कामहरू गर्छौँ, त्यसलाई सही ढङ्गले प्रयोग गर्न चाहँदैनौँ, हामीले चाहिँ त्यसलाई एउटा अस्त्र बनाउँछौँ, कसैलाई प्रयोग गर्छौँ भने फेरि के हुन्छ त भन्दाखेरि कुनै न कुनै नागरिकले फेरि दुःख पाउनु पर्ने हुन्छ।
होइन, रविलाई त हामीले कारवाही गर भनेकै छौँ, तर अरूलाई किन कारवाही गर्न सकेन सर? अरू त्यहाँ अरबौँ अरबौँ खाने पनि छ नि त।
त्यही त यहाँ सुन्नुहोस्, त्यसका लट अफ तपाईँलाई म एक्जाम्पल धेरैभन्दा धेरै एक्जाम्पल दिन सक्दछु।
यसमा चाहिँ सरकारसँग होइन प्रश्न चाहिँ जनताहरूले गरिरहेका छन्।
त्यो त लामो फेरस्ती छ।
भन्नुहोस् त कस्तो एक्जामहरू, भन्नुहोस् त के छ फेरस्ती?
हेर्नुहोस्, नेकपा एमालेका जुन जुन चाहिँ मन्त्रीहरू अनि चाहिँ नेताहरू चाहिँ सहकारीमा चाहिँ संलग्न छन्, जसले चाहिँ तपाईँको ठुल्ठुलो ठगी गरेको छ, उनीहरूलाई अहिलेसम्म पक्रिएको छैन, उनीहरूलाई उन्मुक्ति दिने काम गरिएको छ।
अँ
अनि यहाँबाट चाहिँ जनता रुष्ट हुन्छन् कि हुँदैनन्? नेपाली काङ्ग्रेसका थुप्रै नेताहरू पनि सहकारी ठगीमा इन्भल्भमेन्ट छन्, उनीहरूलाई किन चाहिँ सत्ताले चाहिँ यो अहिलेको प्रहरी प्रशासन भनौँ अथवा गृहमन्त्री र यो सरकारले चाहिँ तिनीहरूलाई पक्रेर अनुसन्धान अगाडि बढाउँदैन, मुद्दा लगाउँदैन? यहाँ के देखिन्छ भने फरक देखिन्छ। यो फरक हुनुहुन्न। यो बिग ग्याप किन? नयाँ पोलिटिकल पार्टी भएकै कारणले गर्दाखेरि यो विभेद हो अथवा यो बिग ग्याप हो अथवा यसलाई ब्रिजअप गर्नेतर्फ चाहिँ यो सत्ता जान पर्नेमा झन् डिस्टेन्स राख्दै अगाडि बढेको छ। त्यसले गर्दाखेरि यो भोलि गएर हेर्नुहोस् अन्तिममा कि त तपाईँको नयाँहरू सिद्धिन्छन् हेर्नुहोस्,
अँ हजुर
कि त पुरानो सिद्धिने त कुरै आउँदैन।
अह
तपाईँले कुनै पनि विश्वको इतिहास पल्टाएर हेर्नुभयो भने नयाँहरू कहिले पनि सिद्धिएका छैनन्, किनभने नयाँहरूमा त नयाँ जोस जाँगर र चाहिँ तपाईँको एउटा विचार लिएर आएको हुन्छन्। त
पुरानोलाई चाहिँ नयाँले चाहिँ विस्थापित गर्छ।
पुरानोहरूको नयाँ विचार हुनसक्छ, तर उनीहरूले जुन चलाउँदै आएको राज्य सत्तामा धेरैभन्दा धेरै त्रुटिहरू भइसकेका हुन्छन्, भ्रष्टाचारका काण्डहरू उनीका नेता कार्यकर्ताले गरिसकेका हुन्छन्, उनीहरू त चाहिँ तपाईँको धुमिल भइसकेका हुन्छन् नि त।
जनताले त अब भन्न थाल्यो त जुन जोगी आए पनि कान चिरेकै भन्न थालिसक्यो सर।
अनि कसले पत्याउने त? नेपाली जनताले पत्याउँछन् त अब?
के हो यो? रविजी पनि उस्तै रहेछन्।
नेपाली
हामीले त नयाँ चाहिँ आशा गरेका थियौँ भनिरहेछ मान्छेहरूले।
रविलाई अहिले
अब फेरि रविको विकल्प खोज्दैछन् मानिसहरूले,
आजका मितिसम्म रवि लामिछानेलाई प्रष्ट रूपमा हामीले उनलाई चाहिँ दोषी करार गर्न सक्ने कहीँ कतै प्रमाण छैन।
जो स्वस्थ छ, देशको लागि प्रेम गर्ने मान्छे खोज्दैछन्।
उनी कुनै भ्रष्टाचारमा मुछिएको पनि देखिएको छैन। एउटा सहकारी ठगीमा चाहिँ तपाईँको उनको इन्भल्भमेन्ट भन्ने कुराहरू आएको थियो, त्यसको पनि चाहिँ तपाईँको न संसदीय छानबिन समितिले त्यसको प्रमाण उपलब्ध गराउन सक्यो, न गगन थापाले चाहिँ त्यो संसदमा उभिएर मसँग प्रमाण छ देखाउँ देखाउँ भन्थे, त्यो पनि देखाउन सकेनन्।
यो नै पर्याप्त भयो भन्छ कतिले त। त्यो चाहिँ हो। खोइ त्यो प्रमाण कहाँ गयो? कि कहाँ राख्यो उनले? फ्याले क्या हो?
हो, अब यहाँ प्रश्न उठ्यो कि उठेन?
गगनजीलाई प्रश्न सोध्नु पर्यो नि त।
एउटा नेता भनेको नि कस्तो हुन्छ भने खालि खालि ढाँट्ने मात्रै, नेपालमा त ढाँट्ने मात्रै देखियो, तर विश्वको नेताहरू त के भन्दाखेरि एउटा पथ प्रदर्शक हुन्छन्।
उनी त अब क्यामेरादेखि पत्रकार भागिरहेछन् उनी। बोलेपछि त्यसलाई पुरा गर्नु पर्यो।
अनि तपाईँ हेर्नुहोस्, अमेरिकाको पूर्व राष्ट्रपति बराक ओबामाको स्पिच सुन्नुहोस्, तपाईँले नैतिक शिक्षा पाउनुहुन्छ, उनले पनि त्यही गरे।
गगनले किन देखाउन सकेन सर भन्नु न?
तपाईँ चाहिँ तपाईँको मार्टिन लुथर किङको चाहिँ स्पिच सुन्नुहोस्, त्यहाँ पनि चाहिँ हामीले नैतिक शिक्षाहरू पाउँछौँ। उनले पनि उनी जीवित हुँदासम्म उनी कहिले पनि त्यस्तो डट्टी काममा चाहिँ इन्भल्भमेन्ट भएको देखिएन, प्रमाण देखिएन।
नेपालको के पाउँछौँ सर? देखिएन।
अहिले इतिहासमा उनको नाम छ, हामी अहिले पनि किताबमा पढिरहेका छौँ सर।
हो,
त्यसकारण मैले भन्न खोजेको कुरो के भने गगन थापाले चाहिँ त्यही संसदमा त्यो अत्यन्तै सम्मानित सदनमा बसेर उभिएर भन्नुभएको थियो कि रवि लामिछानेको सहकारी ठगीमा प्रष्ट इन्भल्भमेन्ट छ र हामीसँग प्रमाण छ, प्रमाण देखाउँ।
खोइ
भनेर उहाँ गर्जिनु भएको थियो।
अहिले देखाउन जनताले त कुरिरहेछ नि त, देखाऊ भनेर।
अब हो त्यसकै चाहिँ तपाईँको अहिले चाहिँ जनताले त्यो माग गरिराखेका छन्।
भनेपछि गगनजी सर त्यति तुक रहन्छ नि सर, उनी बोल्ने मात्र छ नि त।
किन त्यही हो, एकपछि अर्को उहाँहरूको जुन गल्ती छ नि, उहाँहरूको बोली र वचनमा र एक्सनमा चाहिँ के भन्दाखेरि एकरूपता नदेखेको हुनाले अब विश्वासै गर्न छोडे। त्यसकारण भर्खर आइरहेको रवि लामिछाने भोलि उनले के गर्लान् के नगर्लान् भोलि चाहिँ समयले देखाउने कुरा हो।
आफ्नो ठाउँमा छ त्यो।
हामी अन्धभक्त होइनौँ, तर नयाँ मान्छेलाई नयाँ विचार अप्लाई गर्न दिनुपर्छ, अनि केही चिजहरू आउँछ।
अनि गगनजीलाई पनि के अरे हाम्रो यता रविजीलाई पनि हिजो पत्रकारहरूले सोद्धाखेरि प्रश्नमा उनी खासै बोल्न चाहेनन्, उनी गलिसकेका छन्।
किन त भन्दाखेरि
हेर्नु सर, उनले चाहिँ गलाई छोडे हेर्नु न, उनको शक्ति, उनको सामर्थ्य, उनको पैसा पनि लिई छोडे।
रवि लामिछानेले अहिले हो यो कुरामा मैले तपाईँहरूकै मिडिया मार्फत पटक पटक भनेको छु, रवि लामिछानेले जुन किसिमले उहाँले बोल्नुहुन्छ, उहाँमा वाककला छ, बोल्न सक्ने शक्ति छ, त्यो छ, तर त्यसलाई सही ठाउँमा सदुपयोग गर्न सक्नु भएको छैन।
क्षमता छ।
उहाँ मिडियाकर्मी हुनुहुन्थ्यो, पहिले जसरी बोल्नुहुन्थ्यो र अर्काको आलोचना गर्न सहज र सजिलो छ, तर उहाँ पोलिटिक्समा आइसके पछाडि हामीले समुदायलाई, व्यक्तिलाई चाहिँ तपाईँको सङ्गठित गरेर लानको निम्ति उहाँले केही न केही भाषामा सुधार गर्नुपर्छ भनेर त मैले पटक पटक भन्दै आइरहेको थिएँ।
ओहो ओहो हो।
अब चाहिँ तपाईँको हेर्नुहोस्, कास्कीमा चाहिँ 60 लाख रुपियाँ धरौटी, अनि काठमाडौँमा 65 लाख र फेरि रूपन्देहीमा 1 करोड धरौटी भनेपछि सिधै चाहिँ तपाईँको एकपछि अर्को प्रहार भएको छ कि छैन? उनले चाहिँ तपाईँको तुरुन्तै अब केस चाहिँ अदालतमा गइसके पछाडि अदालतले पनि धाकधम्की दिने तरिकाले बोल्नु भएन नि त, उहाँको पनि यहाँ गल्ती छ। अहिले चाहिँ तपाईँको उहाँ त्यो परिवेशमा हुनुहुन्न, अत्यन्तै सङ्कटको अवस्थामा चाहिँ गाह्रो अवस्थामा हुनुहुन्छ भने किन बोल्ने? बाहिर आइसके पछाडि चाहिँ आफू चाहिँ स्पष्ट भइसके पछाडि त्यहाँबाट चाहिँ उहाँले चाहिँ सफाइ पाइसके पछाडि जति बोल्दा पनि हुन्थ्यो।
उहाँलाई त अब नैतिक प्रश्नले त घेरिरहेको छ।
हो कुरो यो। त्यस कारणले गर्दाखेरि अब के भन्ने, मैले प्रष्टै भन्नुपर्दाखेरि चाहिँ रवि लामिछानेले पुरै प्रतिशोध साधेर चाहिँ काम भएको छ है। यो जुन अहिले चाहिँ तपाईँको राज्य सत्ताले त्यही मैले पटक पटक तपाईँहरूलाई मैले भन्दै आइरहेको हो, अरूले पनि खाइरहेका छन्।
होइन, खाना त अरू नेताले खाएको छैन सर, रविको चाहिँ देखियो खातामा, उनीहरूको देखिएन, त्यति मात्र होइन र
तपाईँको धनराज गुरुङ त दिन त्यत्तिकै चाहिँ तपाईँको दिउँसै हिँडिरहेका छन् त, त्यही प्रहरीको छेउमै उठबस भइरहेको छ, उनीहरूको सँगै उठबस भइरहेको छ, त्यही बालुवाटारमा चाहिँ उठबस भइरहेको छ, आवतजावत भइरहेको छ, पक्रिँदैनन्।
कहाँ छन् उनी? समातेर जीबी राई कहाँ छन् सर? जीबी राई खोइ त भनिरहेछन्।
जीबी राई त लापत्ता छन् हेर्नुहोस्। हो, त्यसले गर्दाखेरि के हो त भन्दाखेरि आफ्नोलाई उन्मुक्ति दिने र चाहिँ आफू विरोधी अथवा आफ्नो कितामा नउभिने, आफ्नो विचारलाई चाहिँ तपाईँको नलिने व्यक्तिलाई चाहिँ छानी छानी पक्री पक्री कहाँ हुन्छ दुलाबाट निकालेर भए पनि के भने कारबाहीका नाममा दुःख दिने।
यही हो सर लोकतन्त्र, यही हो लोकतन्त्र त सर।
त्यही लोकतन्त्र अब खराब बन्यो। मैले फेरि पटक पटक तपाईँहरूको मिडिया मार्फत भनेको छु, कसले गर्दा लोकतन्त्र उनीहरूले ल्यायो होला, तर बिगार्ने को भन्दाखेरि यही अहिलेको चाहिँ तपाईँको बुढा नेताहरू।
ओहो।
म बुढ्यौलीपनलाई सम्मान गर्छु, तर उहाँहरूको जुन नेचर छ होइन, उहाँले जुन खालको एक्टिभिटिज गर्दै हुनुहुन्छ, जुन खालको गतिविधि सञ्चालन गर्दै हुनुहुन्छ, यो चाहिँ तपाईँको के भन्दाखेरि अब आउने जेनेरेसनले, न्यू कमरले, न्यू जेनेरेसनले त्यसलाई चाहिँ तपाईँको डाइजेस्ट गर्न सक्दैन।
हजुर। हजुर।
यसमा बदलाव ल्याउनु पर्ने, यसमा केही परिवर्तनहरू आउनु पर्ने। हामीले लोकतन्त्र किन ल्यायौँ त? केही परिवर्तन हुन्छ सोचमा, हाम्रो संस्कारमा, हाम्रो बोली वचनमा। अनि हामीले लोकतन्त्र बनाएका छौँ है, तर त्यो घरमा पनि चाहिँ परिवर्तन भएको छैन, कुनै एउटा सङ्गठनमा, स्कुलमा, कलेजमा चाहिँ परिवर्तन भएको छैन, त्यो पोलिटिकल पार्टीहरू बिचमा पनि चाहिँ तपाईँको त्यहाँको जुन कार्यकर्ताहरूको संस्कारमा पनि परिवर्तन भएको छैन भने किन चाहिँ लोकतन्त्र ल्याइयो? के हो लोकतन्त्रको परिभाषा? म त प्रश्न गर्न चाहन्छु, what's the definitions of democracy?
होइन, दलहरूलाई आए, नेताहरूलाई लोकतन्त्र आए, तर गरिब जनतालाई त आएन सर।
फेरि पनि म तपाईँलाई भन्छु, किन आएन? एकाध व्यक्तिले लोकतन्त्रको नाममा सम्पूर्ण चिज चाहिँ राज्यको सम्पूर्ण शक्तिलाई हत्याएका छन् उनीहरूले।
किन आएन प्रश्न भन्नुहोस्। राज्यको चाहिँ ढुकुटी चुसेका छन्,
हो, त्यो चिज, त्यो जुन समाजवाद भनेर चाहिँ संविधानमा लेखिएको छ, हाम्रो कन्स्टिट्युसनमा लेखिएको छ, त्यसको लागू किन भएन भन्दाखेरि त्यही एकाध व्यक्तिहरूले चाहिँ उनीहरूले के गरेका छन्, भ्रष्टाचारका नाममा चाहिँ अकुत सम्पत्ति कमाएका छन्, सेटिङमा चाहिँ तपाईँको एकदमै यो के भने बिचौलियाको काम भएर यो सम्पूर्ण अर्थतन्त्र पुरै डामाडोल भएको छ।
अहिले पनि त्यस्तो छ सर।
त्यो ग्रास लेभलसम्म त्यो चाहिँ अर्थतन्त्र पुगेको छ त। तपाईँ हेर्नुहोस्, अहिले तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्छ होला, तपाईँको त्यो फेसबुकहरू चलाउनुहोस्, कति मान्छेले चाहिँ तपाईँको के अरे ठगी गरे भनेर चाहिँ त्यहाँ मान्छे कराइराखेका छन्।
ठग्ने अवस्था आयो,
हालहालको अवस्था, मेन पावर फुटाउला जस्तो त्यहाँ गुन्डागर्दी भइरहेको छ, तर त्यहाँ सरकार पुग्न सक्दैन, प्रहरी प्रशासन त्यहाँ पुग्न सक्दैन। के छ त्यहाँ? अनि केही एकाध व्यक्तिहरू जो धनको चाहिँ तपाईँको उनीहरूलाई आडम्बर छ, तिनै व्यक्तिहरूको पक्षमा फैसला हुने हो, तिनै व्यक्तिको पक्षमा चाहिँ तपाईँको सम्पूर्ण चिजहरू जाने हो त।
सेटिङ छ।
नाम चाहिँ गरिबको राखिन्छ, नाम चाहिँ समाजवादको राखिन्छ, नाम चाहिँ तपाईँको साम्यवाद राखिन्छ, तर काम कसको हुन्छ त भन्दाखेरि तिनै व्यक्तिको हुन्छ जो पुँजीवादलाई चाहिँ के अरे अङ्गीकार गर्छन्, पुँजीवादलाई चाहिँ तपाईँको इम्ब्रेस गर्छन्। भने पछाडि यो जुन इम्बारेसमेन्ट देखिएको छ, जुन खालको यो कन्फ्लिक्ट देखिएको छ, जुन खालको चाहिँ तपाईँको एउटा यो अपहिभल भन्छ नि, त्यो देखिएको छ। यो यसको मूल कारण भनेको अहिलेको राज्य सत्ताले लोकतन्त्रको परिभाषा बुझेन, लोकतन्त्रको परिभाषाका आधारमा सत्ता सञ्चालन गरेन, आफ्नो कार्यकर्तालाई पनि त्यसरी व्यवहार गरेन, जनतालाई व्यवहार गरेन।
अब सर, अब रविजीलाई त अब समस्या समस्या छ उनी।
हेर्नुहोस्,
अब यो चाहिँ सहकारीको सञ्जाल होइन, उहाँको अब जुन आरोप छ त्यो आरोपमाबाट उनी निस्किनै गाह्रो छ त्यो दलदलबाट। अब रविजीको विकल्प जहिले पनि खुल्ला हुन्छ, विकल्प त कोही देख्नुहुन्छ यो देशमा?
रविको विकल्प अहिले देखिएको छैन, अहिले भन्न मिल्दैन, तर कोही न कोही त्यस्तो होनहार व्यक्ति त आउला नि।
लाइनमा छन् छैन सर, लाइनमा त्यो पार्टी बाहेक अन्त पनि होलान्, स्वतन्त्र होलान्, त्यो पार्टीभित्र होलान्,
होइन, ठिक छ, तपाईँले जुन प्रश्न सोधिरहनु भएको छ रवि लामिछानेको विकल्प त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छ कि छैन भनेको हो भने त अर्कै कुरा भयो।
अर्कै कुरो भयो बाहिर सर।
तर अब नयाँ न्यू कमरहरू, नयाँ जेनेरेसनमा रवि लामिछाने जत्तिकै एक खालको चाहिँ तपाईँको निडर खालको नेताहरू छन् त कोही भन्ने प्रश्न हो भने आउन सक्छन्। तपाईँ हामी नै हुन सक्छौँ, तपाईँ हामी नै हुन सक्छौँ। तपाईँ हामी चाहिँ के गर्न सक्दैनौँ र? आफूले आफूलाई ह्युमिलेट त ठान्नु भएन नि त। तपाईँ हामी गर्न सक्छौँ, तर त्यसको निम्ति के हो त भन्दाखेरि फेरि पनि हामीले केही न केही चाहिँ तपाईँको पोलिटिक्सको केही नर्म्स एन्ड भ्यालु बुझ्न जरुरी छ, त्यसका सिद्धान्तहरू बुझ्न जरुरी छ, इमान्दारिता हुनु पर्यो, त्यसका इथिक्स भन्ने कुराहरू आउँछन्, त्यो कुरामा हामी रहन सक्नु पर्यो।
ओहो, इमान्दारिता हुनुपर्छ नेतामा, नैतिकता हुनु पर्यो।
प्लस यो समाजलाई सङ्गठित गरेर लान सक्नु पर्यो र कहाँ कहाँ त्यस्ता खालका चाहिँ तपाईँको समस्याहरू हुन्छन् त्यसलाई सुल्झाउन सक्नु पर्यो। यदि त्यति भयो भने मलाई लाग्छ तपाईँको धेरै बोल्न सक्ने मात्रै नेता हुन्छ भन्ने होइन। आफ्ना कुराहरू चाहिँ तपाईँको जनतामाझ राख्नको निम्ति चाहिँ सक्नु त पर्यो नै, तर त्यसका अलावा सङ्गठित कसरी गर्ने, अर्काका कुराहरू हामी कसरी सुन्ने ध्यानपूर्वक, होइन?
पर्यो।
एउटा महान नेतामा सबैभन्दा महत्त्वपूर्ण गुण भनेको अर्काको कुरा सुन्नु र यदि गलत छ भने त्यसको समाधानसम्म दिन सक्नुपर्छ है।
सर यहाँ त देशलाई, माटोलाई, भूमिलाई माया गर्ने भन्दा पनि रुपियाँ पैसालाई माया गर्ने मान्छेहरू देखियो धेरै अहिले।
कुरा त त्यही हो त, सम्पूर्ण चिजहरू बाँड्ने मात्रै कुरा भएको छ।
धन सम्पत्तिलाई माया गर्ने, मुखले मात्र चाहिँ देश भन्ने, त्यही मुखबाट चाहिँ
हेर्नुहोस्, कुन कुन जस्तै भनौँ एउटा पुल बनाउने आयोजना आउँछ, त्यो पनि आफ्नै कार्यकर्तालाई राख्ने, दिने, बाँड्ने।
अपुत सम्पत्ति खाइदिने।
अहिले भ्यू टावरको कुरा आइराखेको छ होइन, चाहिँ तपाईँको हो रत्नपारको भ्यू टावर, त्यो भ्यू टावर पनि अहिले अर्कालाई लिजमा दिइसक्यो। भने पछाडि हामीले अरबौँ लगानी गरेर हो, अरबौँ लगानी गरेर लिजमा दिने हो भने त तपाईँको किन चाहिँ तपाईँको त्यो बनाउनु पर्थ्यो र है।
घाटा लाग्यो, अब पब्लिकमा जाँदैछ, सेयर आउँदैछ, त्यसको चल्न सकेन।
यहाँ चाहिँ के भन्दाखेरि कस्तो भन्दाखेरि 80% जनताहरू चाहिँ के छन् भन्दाखेरि मार्जिनलाइज छन्, 20%ले मात्रै।
अब यो देशलाई, यो गरिब देशलाई भनौँ, देश त गरिब छैन होइन, अब जो चाहिँ एकदमै कठिन अवस्थाबाट अहिले गुज्रिएका मान्छेलाई अब सर कसरी उठाउने होला सर? यो त अब चाहियो विकल्प, चाँडो भने चाँडो
यो त लामो हुन्छ। त्यो यो भिडियोमा
कसरी हुन्छ सर? ट्रम्पले चाहिँ तुरुन्तै गरे सर, एक हप्तामा गरिसके, देशलाई उठाइसके। यहाँ हामी त अब लामो लाग्छ भने बस्ने,
हो। अब ट्रम्प त अमेरिका भनेको विश्वको शक्तिशाली राष्ट्रको राष्ट्रपति बने, उनले एउटा आदेश मात्रै सिग्नेचर गर्दाखेरि तहल्का मचाउँछन्।
हामी के नेपाली चाहिँ ट्रम्पभन्दा कम छन् सर यार।
तर हामीले त त्यो परिवेश छैन। हामी नेपाल भनेको भूपरिवेष्टित देश हो। हामी जहिले पनि चाहिँ हामीले सुन्नुहोस्,
अनि खाइ रोइ कराइ बस्ने हामी सर, भूपन देश त हो, यो पहाड छ, यहाँ गाह्रो छ, यहाँ नेता खत्तम छन्, यहाँ दल खत्तम छ, रोइ कराइ बस्ने जनता अब नउठ्ने,
हामीले जतिखेर चाहिँ यो अहिलेको लोकतान्त्रिक संविधान जारी गर्दै गर्दाखेरि भारतलाई नसोधेको कारणले गर्दाखेरि, भारत रुष्ट भएको कारणले गर्दाखेरि होइन,
रविको मुख हेरिबस्ने, शेरबहादुरको हेरिबस्ने। ओलीको हेरिबस्ने सर,
त्यो बेलामा ओली सरकारकै चाहिँ ओली सरकार हुँदै नाकाबन्दी लाग्यो भने पछाडि भारत पनि रुष्ट हुन्छ। हामीले यहाँको कन्स्टिट्युसन लेख्दै गर्दाखेरि अथवा नियम कानुन बनाउँदै गर्दाखेरि हामीले भारततिर पनि सोध्नुपर्ने हुन्छ, चिनतिर पनि सोध्नुपर्ने हुन्छ, अमेरिकातिर पनि सोध्नुपर्ने हुन्छ।
जति सोचे पनि सर अब जनताको गोजीमा 1 रुपियाँ छैन हेर्नु है सर, फ्याक्ट कुरा गर्दाखेरि नेताहरूको अरबौँ छ, रविको त करोड रहेछ, उनी धरोटीतिर निक्लिन सक्ने क्षमता रहेछ त उनको, जहाँबाट ल्याए नि उनी ल्याए नि त ल्याए
लगायत चाहिँ तपाईँको उनले क्यास राखेको होइन, त्यो ब्याङ्क ग्यारेन्टी गरेर उनले चाहिँ जायजा जुन आफ्नो छ उनले राखेका हुन् है।
राखेका छन्। तर अहिले गरिब जनताको छ सर, त तपाईँको खल्तीमा छ।
लगभग उनको सम्पूर्ण सम्पत्तिहरू चाहिँ अब सबै धरोटीमै रहने भयो, यो देखिन्छ। किनभने अरूतिर पनि चाहिँ फेरि अब जनकपुरतिर बोलाउला, वीरगञ्ज धेरै ठाउँमा छ यो।
वीरगन्जतिर बोलाउला,
अब यो चाहिँ तपाईँको के हो भने अहिलेको राज्य सत्ताले चाहिँ अत्यन्तै प्रतिशोधपूर्ण व्यवहार चाहिँ रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई जन्मिनै नदिने, हुर्कनै नदिने र यसलाई चाहिँ भुँडकै अवस्थामा भनौँ न, भुँडकै अवस्थामा यसलाई चाहिँ सघाउने यो परिपञ्चमा र यो योजनामा लागेको छ।
सखा पार्ने। यो खेलमा रवि फसे, उनी चाहिँ एउटा चाहिँ
अहिले पाकिस्तानका पूर्व राष्ट्रपति चाहिँ तपाईँको हाम्रो के इमरान खान चाहिँ तपाईँको हो, त्यस्तो हुन्छ होइन।
इमरान खान सकाइदिए सर, बिचरा बेडमा भएर मर्न लागेका छन् बिचरा।
त्यही
अमेरिकाको राष्ट्रपतिले तुरुन्त भनेर फोन गरेर लबिङ भइरहेछ उनलाई छोडिदेऊ भनेर।
देशमा राष्ट्रपति उनै हुन्, अर्को सत्ता आउने बित्तिकै उनलाई कराबजाब बनाएर हालिहालेन। अनि बङ्गलादेशको शेख हसिनालाई के गर्यो हो, यो त कस्तो भने निर्मम हुन्छ।
अब ट्रम्पले पनि चाहिँ रविलाई फोन गरेर बेर छैन निकाला भनेर।
हेर्नुहोस्, यो ल गरी खाऊ बाबु भनेर दिने खालको कुरा होइन है।
राजनीति निर्मल हुन्छ एकले अर्कोलाई सकाएर माथि उठ्ने हो सर।
सत्ता भनेको ल गरी खाऊ। अनि
राजनीति भनेको एक दलले अर्को दललाई सक्याउने, एक मान्छेले अर्को दललाई सक्याउने।
तपाईँ मान्नुहोस्, एउटा अफिसमा नि एउटा हाकिमले अरूलाई गरेको व्यवहार त्यो त्यहाँ अरू पनि हुन्छ नि त कर्मचारी, ती कर्मचारीले म पनि हाकिम हुन पाएदेखि भनेर उसले पनि त्यहाँ हेरिरहेको हुन्छ। भनेपछि हाकिमले पनि त्यहाँ दबाब दिएको हुन्छ। भने सत्तामा जानु भनेको अरूमाथि शासन गर्नु हो है, अरू शासन गर्नु।
शासन गर्नलाई जे पनि गरिदिने।
त्यस कारणले गर्दाखेरि त्यहाँ पुग्नको निम्ति त तपाईँको ठुलै चाहिँ तपाईँको एउटा रिस्क मोलेर अगाडि बढ्नुपर्छ।
यो देशमा सर 3-4 जना चाहिँ ब्याक नभइकन यो देश बन्दैन होइन।
होइन,
दलका प्रमुख नेताहरूले गर्दा नै यो 30 वर्षदेखि देश गरिब छ, यो प्रश्न छ।
नेपालको आर्थिक कायापलट गर्नको निम्ति त अब हरेक पोलिटिकल पार्टी जस्तो माओवादीले पनि यसलाई सिङ्गापुर र चाहिँ यसलाई चाहिँ तपाईँको हामी स्विजरल्यान्ड बनाउँछौँ भनेर आएको हुन्।
रविले के गर्न खोजे, रविलाई दिएन।
त्यस्तो स्लोगन, त्यस्तो चाहिँ किसिमको हो।
माओवादी नक्कली भइसक्यो यिनीहरू त, अब त पैसा बिकेको त सकलै माओवादी कहाँ छन् त?
त्यस कारणले गर्दाखेरि अब समस्या के हो त भन्दाखेरि सुन्नुहोस् है त, अब माओवादीले पनि स्विजरल्यान्ड बनाउँछु भने स्विजरल्यान्ड देखिहाल्यो, कसैले सिङ्गापुर बनाउँछु भन्थे सिङ्गापुर पनि देखिहालियो नेपाल बनेको।
झिङ्गापुर बनायो सिङ्गापुरबाट
भने पछाडि किन यिनीहरू चाहिँ आउँदाखेरि एउटा न एउटा सपना बाँड्दै आउने, तर त्यो सपना चाहिँ पुरा किन गर्न सक्दैनन् भन्दाखेरि मेन कुरा भनेको हामी चाहिँ भूपरिवेशित देश भएरै हो
रोइ कराई सर, यो त रुनी बाटो मात्र हो सर।
है। हामी यो चाहिँ तपाईँको यो दुई ढुङ्गाको तरुल बिचमा चाहिँ उठ्नको निम्ति नि
स्विजरल्यान्ड के सर भूपति देश होइन, संसारको धनी छ त
होइन, उसको फरक छ, उनीहरूले गरेको उनीहरूको चाहिँ तरिकै फरक छ।
होइन। हामीले किन गर्न सक्ने सर?
नेपालसँग हामीले कम्पेयर गर्न मिल्दैन,
स्विजरल्यान्डले गर्न सक्ने, हामीले गर्न नसक्ने। हामी एउटै दाल भात खान त म खाने मान्छे होइन, एउटै हावापानी पृथ्वीको खाने होइन, एउटा धनी हुने एउटा गरिब हुने हुन्छ काहीँ?
त्यो त हो होइन। तपाईँले भनेपछि म निराशवादी कुरा गरिरहेको छैन, केही गर्न सकिन्छ, तर त्यसको निम्ति सम्पूर्ण पोलिटिकल पार्टीहरू एक ठाउँमा उभिन पर्यो। यहाँ त के भने आफ्नो बाजा बजाउँछन् उनीहरू, एउटा सत्तामा जान्छन् अर्को भुक्न थाल्छन्, अर्को सत्तामा जान्छन् फेरि अर्को भुक्न थाल्छन्।
रोइ कराई गर्छन्, सखा पारिन्छ, खत्तम पारिन्छ। ल सर
भने पछाडि त यहाँ चाहिँ यो के भने झैझगडा, केटाकेटी झैझगडा भए जस्तो छ।
अब अन्तिममा छ, अन्तिममा हजुरले के भन्छ समग्रमा?
समग्रमा मैले भन्न खोजेको कुरा के भन्दाखेरि हामी सबैजना एउटा कितामा उभिनुपर्छ। यदि देशलाई चाहिँ हामीले चाहिँ तपाईँको सही ढङ्गले अगाडि बढाउने हो भने, होइन भने एउटा व्यक्तिले मात्रै यो देशलाई बनाउने पनि होइन। यो देशलाई बनाउने भनेको 3 करोड नेपालीले हो। 3 करोड नेपालीले राम्रो काम गर्न पाए भने मात्रै यो देश बन्ने हो। यहाँ
जनताले बनाउने हो, नेताले बनाउने होइन, दलले बनाउने होइन।
होइन, उनीहरू त खालि चाहिँ सिस्टम बनाउने मात्रै हो, उनीहरूले चाहिँ एउटा
हो, उनीहरूलाई सिस्टम बनाउन दिने, जनतालाई काम गर्न दिने
हो जनताले काम गर्ने हो। त्यस कारणले 3 करोड जनताले राम्रोसँगले काम गर्न पायो भने मात्रै देश बन्छ, होइन भने खालि हामीले भन्ने मात्रै हो।
हो।
यो यतातिर पनि ध्यान दिनुपर्छ।
हस् त, नमस्कार हजुर। हस्।